ओम गणपतये नमः। आवाहनम् आसनं पाद्यम् अर्घ्यम् आचमनीं पुनराचमनीं पञ्चामृतं पुनः शुद्धस्नानं समर्पयामि। गणपतये नमः। वस्त्रं समर्पयामि। ताम्बूलं सुपारी आवाहनं समर्पयामि, आसनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनीं समर्पयामि, पुनराचमनीं समर्पयामि, पञ्चामृतं पुनः शुद्धस्नानं समर्पयामि, नाना नैवेद्यादिफलाय समर्पयामि। दक्षिणे यजुर्वेद पुरुषाय नमः। जत्कामस्ते जोमस्तन्वस्तु वैगुं श्यामपतयोरैणाम। ओम प्रजापतये नमः। आवाहनम् आसनं पाद्यम् अर्घ्यम् आचमनीं पुनराचमनीं पञ्चामृतं पुनः शुद्धस्नानं समर्पयामि। नमस्कार। पते जानराजेन्द्रियाय इमं मुख्य पुत्र मुख्य पितृमस्य विषयक भूमि राजा सोमस्माकं ब्रह्मण नागुं राजा पुष्पलिनोला दधिशङ्कतुषारामं क्षीरधारणं समं ज्योत्स्नापति निशानाथं सोममावायाम्यहम्। ओम भूर्भुवः स्वः। यमुना तिरुगा आद्यस्य गोत्रागत शुक्लवर्ण भो सोम यागच्छ यादिष्टं सोमाय नमः। सोमम् आवाहयामि स्थापयामि पूजयामि। चढाइदिनु। ओम भौमाय नमः। त्यहीँदेखि यतापट्टि दक्षिणपट्टि रातामा ओम ओम अनाथ परिशुद्धर संभ्रमण व्यव्य छत्रं पय सोमं प्रजापति ऋतेन सत्यमेन्द्रियं विपानकं शुक्रमन्दसैन्द्रिय सन्द्रियमितं पयमृतं मधु पुष्पलिलोलैव गन्धर्वामिडलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं शुक्रम् आवाहयाम्यहम्। ओम भूर्भुवः स्वः। चढाएर पुष्प लिन हातमा। मङ्गलं मङ्गलं अनया सूर्यादि नवग्रह देवता सुप्रतिष्ठिता वरदा भवन्तु। पूजा गर्नु। हरि ओम वास्तुपुरुषाय नमः। आवाहनं समर्पयामि। आसनं। ओम
खैँच छिया हामी उहाँ गएर खिच्नु पर्ने अनि पो उनी ल्याइन्छ। मसले चैते क्यामेरा खिचेर हाल्यो।
पितृमातृचरणकमलेभ्यो नमः। हरि ओम ऊर्जं वहन्ति रमितं घृतं पयः कीलालं परिश्रुतं सदा स्वतर्पयन्ते मे पितॄन्। ओम पितृमातृचरणकमलेभ्यो नमः। हरि ओम मधुपादारिताय मधुक्षरन्ति सिन्धवः मातृणः सन्तु हरिः। मण्डल मण्डन भव खण्डन भव खण्डन मुनिजन मानस हंस जय जय देव हरे। मुनिजन मानस हंस जय जय देव हरे। कालिय विषधर जन जन रञ्जन जन रञ्जन यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशन गरुडासन गरुडासन सुरकुल केलि निदान जय जय देव हरे। अम जनक सुतावृत भूषण जित दूषण जित दूषण समरस मित दश कंठ जय जय देव हरे। समरस मित दश कंठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृत मंदर धृत मंदर श्रीमुख चन्द्र चकोर जय जय देव हरे। मंगल मोजल गीतं जय जय देव हरे। सारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नरेन्द्र कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हरिः ओम जन्मेन तदेव स्वामी धर्माणि प्रथमानि आसन्न।
अनाकं वैमानः सदन्तदेवताभ्यो नमः। रिद्धि सिद्धि भएका श्री गणेश भगवानको, जगत साक्षी सूर्यनारायण भगवानको, जगत जननी माताको, शान्त भोले बाबाको, लक्ष्मीनारायण भगवानको, पवन पुत्र हनुमानको, श्रीमद् भागवत महापुराणको, नर्मदेश्वर बाबाको, राम जानकी हनुमान महाराजको, भुवनेश्वरी जालपा देवीको, अन्नपूर्ण माताको, समस्त भक्तहरूको, सत्य सनातन धर्मको, आजको आनन्दको, काश्यप गोत्रका समस्त पितृहरूको, समस्त भक्तका समस्त पितृहरूको जय जय श्री राधे श्याम हर हर महादेव शम्भु। श्रद्धेय बुबाआमा दाजुभाइ दिदीबहिनी। शीघ्राति शीघ्र यस मण्डपमा प्रवेश गर्नुहोला। विष्णुर्विचक्रमे देवजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्यै तस्मै विष्णवे प्राविष्णुदैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कर्म चन्तः प्राप्नुयुर्मानवा शुभम्। भूधर्म सर्वधर्माणां भवतः परमो मतः किं जपं मुच्यते जन्तुर्जन्म संसार बन्धनात्। भीष्म उवाच जगत्प्रभुं लोकाध्यक्षं सुवन्दितं सर्वदुःखादिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महाद्भुतं सर्वभूतभवोद्भवं एष मे सर्वधर्माणां धर्मादि कथमो मतः किं मतः यद्भक्त्या पुण्डरीकाक्षं स्तवेरर्चन् नरः सदा। एकछिन भएको छैन है। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं या परायणं पवित्राणं पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो पितास्तथा सर्वाणि भूतानि भवन्ति आदियुगागमे तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुनाम सहस्रमे शृणु पाप भयापहं यानि नामानि गौणानि विख्यातानि महात्मनः ऋषिभिः बतानि तानि वक्ष्यामि भूतये। ओम चढाइदिनु त, पुष्प चढाइदिनु। ल सुरु गर्नु होला। ओम विश्वं विश्व ओम विश्वं विष्णु वषट्कार भूत भव्य भव प्रभो भूतकृत भूतविद् भाव भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानां परमागतिः अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञोक्षरैव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह प्रभु श्रीमान् केशव पुरुषोत्तमः सर्व सर्व शिवस्थान भूतार्जिन्द्रियव्ययः सम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वर शम्भु शम्भुरादित्य पुष्कराक्षो महास्वन अनादि निधनो दाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेश पद्मनाभो प्रभु विश्वकर्म मनुतष्टा सविस्तः सवीरो ध्रुव आग्राह्य शाश्वत कृष्ण लोहिताक्ष भू प्रभुत श्रीकपुरुषाण पवित्रं मङ्गलं परमेशान प्राणद प्राण ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भ माधव मधुसूदन ईश्वरो विक्रमे धन्वे वेदावि विक्रम क्रमानुपमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान् सुरेश शरणं शर्म विश्वजिता प्रजाभवः संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वे सर्वसिद्ध सिद्धि सर्वाधिरच्युता विशाखविरमयात्मा सर्वस्य योग विनिश्रिताः वसु वसुमनः सत्य समात्मा समिता सम अमोघ पुनरीकाक्ष विश्वकर्मा विशाखते रुद्रो बहुशिरा बभ्रु विश्वयोनि स्तुति प्रवाह अमृत शाश्वत स्थान परारोह महातपः सर्वग सर्वविद्वान विश्वक्सेनो जनार्दन वेद विद विदव्यङ्गो वेदाङ्गो वेदवित् कविः लोकादक्ष कुलादक्ष धर्मदक्ष पिता पितः चतुरात्म चतुर्व्यूह चतुर्दष्ट चतुर्भुजः राजेष्णु भोजनं भोक्ता सहिष्णु जगदादिजः अनघो विजय सिद्धिता विश्वयोनि पुनर्वसुः उपेन्द्रो वामनः प्रांशुरमोघ सुधीर्वर्जितः अतीन्द्र संग्रह सर्वो धृतात्मा नियमो यमः वेद्य वेद्य सदायोगी विराट माधवो मधो अतीन्द्रिय महामाय महोत्साह महाबलः महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युतिः अनिर्देश बभू श्रीमान् ममेयात्मा महाधृतिः महेश्वासुमयि भर्ता श्रीनिवास सदां गतिः अनिरुद्ध सुरानन्द गोविन्द गोविदाम्पतिः मरिचुर्दामरोहंस सुवर्ण भुजगुत्तम हिरण्यनाम सुतपा पद्मनाभः प्रजापतिः अमृत्यु सर्वदृक्सिंह सन्दाता सन्धिमान् स्थिरः अदुर्मर्शास्ता विश्रुतात्मा सुरार्यः गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रमः निमित्तो निमिषस्रपि वाचस्पतिरुदारदेः अग्रणे वसुः नैगर्भो बृहद्रूपविष्ट प्रकाशन ओजस्तेजो द्युतिधर प्रकाशात्मा प्रतापनः रिद्ध स्पष्टाक्षरो मन्त्र चन्द्रांशु भास्कर द्युतिः हि अमृतांशु तवो भानु विश्व शशबिन्दु सुरेश्वरः औषधं जगत सेतु सत्यधर्म पराक्रमः भूतभव्य भवनाथ पवन पावनो नलः कामः कामकृत कान्त काम काम प्रदा प्रभुः युगादि कृद्युगावर्तो नैकमायमासनः अनिदृश्य व्यक्तरूपस्य सहस्रधिदनन्तदेष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नौसो वृषः क्रोधा क्रोधकृतकर्ता कुपिश बाहुर्मयीधर अच्युत प्रसिद्ध प्राण प्राणदो वासवानुजाः अपां निधिरधिष्ठानम् अप्रमत्त प्रतिष्ठिताः स्कन्द स्कन्दधरो दुर्यो वरदो वायुवाहन वासुदेव प्रियद्भानु आदिदेव पुरन्दरः सर्वो भीमा समयज्ञ अभिररिः सर्वलक्षण लक्षण लक्षवांश मितिञ्जय विक्षर रोहितो मार्गो हेतु दामोदरो सह मैधरो महाभागो वेगवानमितासन उद्धव शोभनो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्तक्षणः रामो विरामो विरजो मार्गो नेयो नयो नय वीरसती तिल त्यहीँ छोडिदिनु र हातमा पुष्प लिएर फेरि प्रार्थना गर्नुहोस्। केशवस्य महात्मना नाम्नां सहस्रं दिव्यानाम् अशेषेण प्रकृतितं यैदं शृणुयात् नित्यं यस्यापि परिकीर्त्य नाशुभं प्राप्नुयात् किञ्चित्। दुर्गा निधि तरत्यास पुरुष पुरुषोत्तमं शुभं नाम सहस्रेण नित्यं भव्य समन्वितः वासुदेवाश्रयं मर्तु वासुदेव परायण सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनं वासुदेव भक्तानाम् अशुभं विदते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैव उपजायते। एवं स्तवम् अधियान श्रद्धा भक्ति समन्वितः युजतात्मा सुखक्षान्ति श्रीधृति स्मृति कीर्तिभिः इन्द्रियाणि मनोबुद्धि सतं तेजो बलं धृतिः वासुदेवात्मकान्याहो क्षेत्रं क्षेत्रके वच सर्वगौनमाचार प्रथमं परिकल्पते आदेव महाभूतानि धातव जङ्गमा जङ्गमं तेजं जगन्नारायणद्भवं योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादिकर्म च वेदशास्त्राणि विज्ञानम् एतत् सर्वं जनार्दनम् एको विश्वम् अद्भुतं पृथक् भूतान्यनेकश त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुवत्वयः कर्मजं देवं जगत प्रवाप्यं भजन्ते पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ विष्णवे नमः। हरि ॐ इदं विष्णुर्विचक्रमे सुरे स्वाहा। श्रीमद्भागवत भगवान को, श्री कृष्ण भगवान को, श्रीमद्भागवत महापुराण को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को। ल सबैजनाले ल्याएर श्रीमद्भागवत ॐ नमो भगवते वासुदेवाय। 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 नारदले ध्रुवलाई ज्ञान सिकाए, नारायणले ब्रह्मलाई ज्ञान सिकाए, नारायणले ब्रह्मलाई यही ज्ञान सिकाए, नारायणले ब्रह्मलाई यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो वासुदेवाय। ॐ नमो भगवते।
नन्दनन्दनाय ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ब्रह्माजीले नारदलाई यही ज्ञान सिकाए, ब्रह्माजीले नारदलाई। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। शुकदेवलाई यही ज्ञान सिकाए, व्यासजीले शुकदेवलाई यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। शुकदेवले परीक्षितलाई यही ज्ञान सिकाए, शुकदेवले परीक्षितलाई यही ज्ञान सिकाए, गाए यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवान को, कृष्ण कन्हैयालाल को, श्रीमद् भागवत महापुराण को, समस्त पितृहरूको, काश्यप गोत्रका समस्त पितृहरूको, काश्यप गोत्रका समस्त पितृहरूको, ज्ञात अज्ञात समस्त पितृहरूको जय जय श्री राधे श्याम। हर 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 महादेव।
समाप्त भयो। र अहिले यो हामी ध्यान यहाँले बताइदिनु भएदेखि कुराहरूको परिचय लिएर म यहाँ आएको छु। मैले यहाँ आएँ, यहाँले बडा स्नेह पश्चिमतिरबाट खोटाङतिरबाट आउँदाखेरि त्यो दोभाने दाङमायामा आएर बस्नुभयो। त्यहाँदेखिको मात्रै मैले उठान गर्न प्रयास गरेको छु।
पहिलो दिव्य प्रभा प्रकाशित हुँदा स्वर्णिमा वासरी टल्किन्छन् सब ठाकुरा झलझले प्राणको ऊर्जा भरी। मास्तिर साल्पा पोखरी अलिक तल जालपा दाङमाया दोभाने छ। यो हो मण्डल भोजपुर भनिने नेपाल पूर्वोत्तर बग्दी छिन् बग्दी कलकल पूर्वमा अरुण छिन् कोशी नदी सुन्दर। यिनकै स्पर्श लिएर शीतल हावा बग्दैछ रातो दिन। दोभाने बनियो सगौरव उच्च पहाडलाई छुन। लागेका लटरम्म फुल फलती देखेर राम्रो पनि आएछन् अघि कृष्ण विष्ट घरका सन्तान बस्छौँ भनी। जोडी पुत्र त कृष्णका हुन गए भई ज्येष्ठ गौलाचन कान्छो भइकन बौद्ध सिंह बनिए यो वंशका धड्कन। पानी घाँस र वस्तु भाउ सबको देखि ठुलो पायक खेती था तर बास सुन्दर हुने भई क्षेत्र यो लायक। दाङमाया बनियो सबै हृदयका आशाहरूको घर आई विष्टहरू बसे अघि यहीँ घोलेर मिठो स्वर। बढ्दै यौवनमा पुगे जब यता सदपुत्र गौलाचन कन्या खोज भई विवाह गरियो आफ्नो परेकी मन। श्री गौलाचनबाट पुत्र गतिला यो वंशमा जन्मिए राखे श्री जितमान नाम गुरुले सर्वत्र कीर्ति छरे। बेला भोग र जामको मिली गइन् कन्या उज्याली परी मनमायासँग जित बाँधिन गए वर्षा खुसीको गरी। जोडी सुन्दर देखियो दुई मिली राम्रो बनाए घर जन्मे तीन सुपुत्र जित घरमा नक्षत्र झैँ सुन्दर। गङ्गा नाम समान पावन भए माता पिताका धन त्यस्तै मध्यम पुत्र भक्त बनिए चोखो लिने चिन्तन। प्यारो धड्कन जितका हुन गए श्रीमान बहादुर लागे उन्नत मार्ग सन्तति सबै भो वंशयो सुन्दर। गङ्गा भक्त पवित्र वंश छ यहाँ।
पहिले म कान्छातिर लागे वंश कथा चियाउन सबै कस्तो छ यिनको घर। बढ्दै मान अगाडि जीवन कला आर्जेर आए जब मनमायासँग बाँधिन गए। मनमायासँग बाँधिए समयमै लागेर खड्का घर। मनमाया अनि मान स्नेह पथका छन् बाह्रै सन्तति, सेवा त्याग परोपकार समता जसको छ भित्री मति। जेठा कृष्ण भए महान गुणले यो वंश आभूषण, लागे उन्नत मार्ग भोजपुरको भई दिव्य ज्योति गण। छोरा मध्यम शीलवान जगत हुन् अत्यन्त राम्रा पनि, त्यस्तै सुन्दर पुत्र श्री तिलकजी आए उज्यालो मणि। साथैमा नरवीर टेकहरूले राम्रो बनाए घर, जम्मै भई गुणवान सौम्य गतिला छोराहरू सुन्दर। भई सन्तान श्रीकृष्णका अति गुणी डाँडा र काँडा भरे, 9 छोरी अनि 3 पुत्रहरूले वर्षा खुसीको गरे। गोपी श्री अनि कोपिला र पछिकी शान्ति भइन् सुन्दर, राम्री छन् सुशीला सुसौम्य दिलका छन् मन्दिरा इन्दिरा। आफ्नै रीत छ अप्सरा सुमनाओ श्री सिर्जना साथमा, छोरी कृष्ण महाभए जतिजना हुन् वंशका भूषण। श्रीकृष्णका पुत्र ललित गुणवान सौम्य, दिल्ली भए हृदय भाव खुला सुरम्य। ज्ञानी उमेश जगको छ उदार छाती, लागुन् सबै प्रगतिको पथ नित्य ताती। छन् तीन पुत्र ललित घरका महान, श्री चित्र कृष्ण कुलभूषण वंश शान। ज्ञानेन्द्र विष्ट पनि छन् पथमा बढेका, निष्ठा र प्रेम यिनका सँगमा रहेका। तारा भइन् शीलवती अति सौम्य छोरी, बन्दो भयो ललितको घर फुलबारी। सन्तान छन् दुईवटा पनि दिल्लीबाट, श्री उर्मिला सबल शङ्करजी महान। छोरा श्रीमानका राम्रा जगत विष्ट देखिए, हेम मायासँगै आई संस्कार भई बाँधिए। हेम जगतको स्नेह भए सन्तान सुन्दर, दुर्गा लोक दीपकजी कनिष्ठ पुत्र डम्बर। दुर्गाका दुई छन् छोरा ज्ञानी मिलन सुजनम, बढ्दैछन् उन्नतितर्फ लिई सद्भाव चिन्तनम। लोकका पुत्र ईशान उदार सौम्य छन् अति, छोरी छन् स्मिता राम्री सङ्लो छैन गोमती। छन् दीपकपट्टि अहिले गतिला पुत्र सागर, लिई उन्नतिको लक्ष्य बढ्दैछन् कसी कम्मर। छन् डम्बरपट्टि राम्रा सन्तान सनमा पनि, लागे उन्नत बाटोमा लक्ष्य प्राप्त गरौँ भने। छोरा मान महाभए तिलकजी सेवाव्रती सुन्दर, बढ्दै उन्नत मार्गमा जब पुगे पारे उज्यालो घर। कोही श्री गरुडध्वज हुन गए फुलाल कार्की घर, गङ्गा नाम हुने थिइन् प्रिय सुता ज्ञानी गुणी सुन्दर। गङ्गा साथ विवाह भो तिलकको जोडी बन्यो सुन्दर, फैल्यो स्नेह पार सन्ततिहरू पैदा भए भरभर। छोरी 4 जना र पुत्र दुईटा अत्यन्त राम्रा भए, बेला भई विधिबाट जीवनसँगै साथी सबै अन्भिए। छोरी डम्बर हुन् ठुली भई यता बस्ने त घरमा गइन्, पाई योग्य उदार श्री भरतका साथै यिनी अन्भिन्। भई बस्ने तथा कृष्ण साथ सविता ब्याह भई शोभिन्, ओझाका घर कृष्ण साथ खुसी भई दुर्गा पनि गई गइन्। कान्छी हुन् यमुना समस्त गुणले छन् पूर्ण बेला भई, बास्तोला घर हेमराजसँगमा लागिन् विवाहै भई। यस्तै नै रीतले समस्त दुहिता लागे पराया घर, हो यस्तै जगको रिवाज र यहाँ लागे म छोरातिर। ज्ञानी केवल विष्ट हुन् तिलकका सत्कर्म गर्ने अति, सङ्लो जीवन स्वच्छ भाव सबमा मैत्री दया सम्मति। पढ्दै जीवनमा बढे जबैनी खोजी वधुको हुँदै, त्यो गौरादह बहादुर थिए बस्ने त घरमा पुगे। राम्री शीलवती थिइन् घरमा विष्णु कुमारी अति, उनकै साथ बटालियो लगनको पाई मिठो सम्मति। विष्णु केवल विष्टको मिलन भई जोडी भयो सुन्दर, लक्ष्मी तुल्य बुहारीले तिलकको भइगो उज्यालो घर। विष्णु केवल स्नेहका हुन गए सन्तान राम्रा अति, छोरा सञ्जीव विष्ट योग्य गतिला पैदा भए सम्प्रति। छन् छोरी पनि सङ्गीता गुणवती अत्यन्त राम्री परी, पढ्दै उन्नत मार्गमा अघि बढिन्, सङ्घर्ष धेरै गरी। पढ्दै देश विदेशमा घुमी घुमी विद्या गरी आर्जन लागिन्। लक्ष्मण साथ बिहा हुन गई आचार्य घर की जुन। छोरी सुन्दर तिर्सना हुन गइन् माता पिता की धन। पढ्दै उन्नत मार्गमा यिनी बढिन् राम्रो गरी जीवन। कन्या यी पथरी महा पढिन गई जागिर दमकमा भयो। विष्णु केवल स्नेह फक्रिन गई यो उन्नति देखियो। कान्छो पुत्र नरेश जन्मिन गए भई वंशको मोहक। गङ्गा श्री तिलकै बनी धुकधुकी ज्ञानी गुणी बालक। सानैमा कखरा पढी घरमा विद्या गरी आर्जन लागे यौवन मार्ग खोज गरियो एउटी वधु कञ्चन। कार्कीका घर त्यो विराट नगरी छोरी थिइन् सुन्दर। पढ्दै थिइन् सुनिता पढेर पथमा कन्या गुणी भरभर। यिनकै साथ नरेशको मिलन भो संस्कार राम्रो ली बिहा भो धुमधाम साथ दुईको संयोग आफ्नै भई। मिठो स्नेह नरेश सौम्य सुनिता दोभान भइगो मन। आए सुन्दर पुत्र बादल सुता नेहा भइन् कञ्चना। पढ्दैछन् घरमा बसेर दुईटै राम्रो बन्यो जीवन। बस्दै सुस्थ भएर श्री तिलक हो गङ्गा खुसी भइकन लागे धाम छिटै यता तिलकजी संसार छोडिकन। हेरी सन्तति साथ थामिन गयो गङ्गाजीको त्यो मन। राम्रै थियो घरबार सुन्दर सबै लाग्थ्यो परिवारमा। उँचा सान र मान थियो वरिपरि यो बिष्टको वंशमा। एकाएक खुसी हराउन गयो आयो अँध्यारो पनि। तान्यो यौवनमै नरेश विधिले कस्तो निठुरी बनी। सम्बतो 2000 का पछि यहाँ 88 फाल्गुनमा एकाएक नरेश अल्पिन गए भो दुःख यो वंशमा। कस्तो चाह थियो उमङ्ग कति थियो यी लक्ष्य साथै लिम। सारा डुब्न पुगे निठुरी बनी त्यो दैव उल्टो भई। हे नारायण के गर्यौ किन लग्यौ सन्तान चाँडै गरी। के तिम्रो मनमा रहेन करुणा यो बिष्ट वंशैभरि। तान्यौ काम पर्यो र के किन छिटै सारा रुवाइकन। कस्तो कर्म रहेछ आज भगवान मान्दैन हाम्रो मन। पहिले योग गरा स्नेह भरछौ यो छातीमा धुकधुकी। फेरि चट्ट वियोगको दुःख दिई रुवाएर ला राख्छौ लुकी। यो कस्तो रचना गर्यौ नि भगवान केले बुझाउँ मन। साना बालकै नखोस भगवान।
गाईले पनि एउटा सुन्दर बच्चा जन्म दियो। गाईको बच्चा कान चाहिँ गाईका जस्ता, सम्पूर्ण शरीर मान्छे, सुन्दर अत्यन्तै झरझर झरझर बलेको त्यस्तो सुन्दर बच्चा जन्मियो। अब त आत्मदेवको घरमा त मान्छेहरू भन्न थाले, जब भगवान देता है तो छप्पर फाड़ के देता है। पहिले आत्मदेवको घरमा केही पनि हुँदैन थियो। अब त श्रीमतीले मात्रै नभएर गाईले पनि छोरै पाउन थालिन्। लो यो त देवता हो भनेर मान्छेहरूको भिड लाग्न थाल्यो, दर्शन गर्न आउँदथे, थामी नसक्नु भिड आउन थाल्यो आत्मदेवको घरमा। अथाह सम्पत्ति मान्छेहरूले ल्याएर चढाउन थाले त्यो बच्चालाई। कियत कालेन तौ जातौ तनयौ तरुणाविति। यतापट्टि नामकरण संस्कार भयो। धुन्धुलीले आफ्नो छोराको नाउँ धबाट निक्लिएको थियो, ल यसको नाउँ धुन्धुकारी राख्ने, मेरो धुन्धुकारी भनेर धुनधुन गर्ने भएर धुन्धुकारी राखे। त्यो गाईको छोराको नाउँ गोकर्ण राखियो, गाईका जस्ता कान भएको हुनाले। कियत कालेन तौ जातौ तनयौ तरुणाविति गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल। केही दिन पछाडि गोकर्ण पण्डित हुनुभयो, धुन्धुकारी महामूर्ख अत्यन्तै दुष्ट भएर निस्कियो। गोकर्ण सधैँ देवी देवताहरूको आराधना गर्ने, भगवानको पूजा गर्ने, ध्यान गर्ने, गायत्री जप्ने, स्वाध्याय गर्ने, पढ्ने, आलस्य नगर्ने, दिउँसो नसुत्ने, बिहान सूर्योदयभन्दा उठेर आफ्नो नित्यकर्म गरिसकेर पढ्न बस्ने, अनि थोरै खाने, धेरै नखाने, अनि स्वाध्याय गरिरहने, लेख्ने, पढ्ने, एकछिन खेल्ने, उफ्रिने, अनि आएर फेरि पढ्न बस्ने, बेलुका पनि धेरै अबेरसम्म पढेर सुत्ने, अनि त्यसलाई लेखिरहने, अभ्यास गरिरहने, त्यो काम गर्नुभयो। सुनेको छ नानीहरूले कसरी पढ्नु पर्दो रहेछ? गोकर्ण ज्ञानी हुनुभयो, विद्वान हुनुभयो। त्यो धुन्धुकारी बिहान उठ्दैन थियो, 7 बजे 8 बजेतिर उठ्थ्यो, मुख पनि धुँदैन थियो, मुख नधोइकन खान्थ्यो, नुहाउँदैन थियो, दङ्ग गनाउँथ्यो जिउ पनि, अल्छी थियो, दिउँसो खाएर पनि सुत्थ्यो, लड्थ्यो, पल्टिन्थ्यो। अनि यसो उठेर हिँड्न गयो भने पनि जसलाई भेट्यो त्यसलाई कुटिदिन्थ्यो, गाली गर्थ्यो, जगल्ट्याउँथ्यो, केटाकेटीलाई लडाइदिन्थ्यो खाल्टामा। पढ्न पनि सकेन, केही गर्न पनि सकेन, दुष्ट भएर निस्कियो। अब अलिक दिन पछाडि बाबुको सम्पत्ति पनि चोरी गर्न थाल्यो, जुवा खेल्न थाल्यो, गाँजा भाङ धतुरो खाने, मादक पदार्थ खाने, जुवा खेल्ने। अब सम्पत्ति त चाहियो, घरमा आउँथ्यो, चोरी गरेर लान्थ्यो। त्यसो गर्दा गर्दै अलिक ठुलो भयो। अब है मलाई रोक्ने होइन, के भन्नु होला धुन्धुकारीले भन त, सानो सानो नानीहरूलाई आउँछ नि छोराहरूलाई, के भन्नु होला थाहा छ? अहिलेको भए त्यही भन्थ्यो होला है, नानीहरूलाई थाहा छ नि। धुन्धुकारीले बुवालाई गाली गर्यो, एकदा पितरं ताड्यं स्वयं पात्राणि माहरत। एक दिन बुवालाई समेत ताडना गरेर लडाइदियो ठेलेर, अनि त्यो घरका भाँडाकुँडाहरू सामानहरू सबै बोकेर लिएर हिँड्यो। बुवालाई पनि हात उठायो। अब बुवालाई हात उठाउने मान्छे कस्तो हुन्छ? महान हुन्छ। त्यही भजन लिएर यस परिवारको अग्रज हुनुहुन्छ ठुल्दाई, हाँगो पनि जेठो। म श्री ज्ञानेन्द्र भट्टराईज्यूलाई र श्री दिल्ली पराजुलीज्यूलाई अनुरोध गर्न चाहन्छु। श्री इन्दिरा नेपालज्यू र श्री मन्जु कार्कीज्यूलाई सादर अनुरोध गर्न चाहन्छु र समय निर्धारण गर्नको लागि म अनुरोध गर्न चाहन्छु र साथै यो कार्यक्रम सञ्चालन
प्रभु तिम्रो हिमाल पारी गाउँ भोले के भनेर गाउँ, के भनी गाउँ प्रभु भोले तिम्रो गाउँ। चन्द्रमा माथैमा, चन्द्रमा माथैमा प्रभु हिमाल पारी गाउँ भोले के भनेर गाउँ, प्रभु तिम्रा हजार नाउँ भोले के भनेर, भोले के भनेर, भोले के भनेर। कैलाशमा हेर कति तुलसाको खारी, कृष्ण भने त्यति ठुला छैनन् उनका दारी। नाचे कृष्ण चुलमा दल ठोकेर राधिकालाई काखैमा बोकेर, नाचे कृष्ण जोरमा दल ठोकेर राधिकालाई काखैमा बोकेर। हे 1600 गोपिनी थिए यमुनाको पारी, 1600 गोपिनी थिए यमुनाको पारी, कृष्णजीले छल गरी लुकाइदिए सारी। नाचे कृष्ण देवकीले जन्म दिइन्, यशोदाले पालिन्, सानैदेखि राधिकाले इलु इलु गर्न उनलाई थाले। नाचे कृष्ण जोरमादल ठोकेर राधिकालाई काखैमा बोकेर, नाचे कृष्ण जोरमादल ठोकेर राधिकालाई काखैमा बोकेर, नाचे कृष्ण जोरमादल ठोकेर राधिकालाई काखैमा बोकेर। हे राधिकाको चालादेखि कृष्ण छक्क परे, हातमा बंसी लिहिँडे आउँछु भन्दै भरे। लखा नाचे कृष्ण जोरमादल ठोकेर राधिकालाई काखैमा बोकेर, नाचे कृष्ण जोरमादल ठोकेर राधिकालाई काखैमा बोकेर, नाचे कृष्ण जोरमादल ठोकेर राधिकालाई काखैमा बोकेर, राधिकालाई काखैमा बोकेर, राधिकालाई काखैमा बोकेर। कृष्णचन्द्र भगवानको, सम्पूर्ण गोपीहरूको, बीचमा नाच्ने ग्वालाहरूको जय जय श्री राधे।
हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहेको छ र बहादुर विष्टज्यूलाई अनुरोध गर्दछु। पुरस्कार विजेता हुनुहुन्छ विष्णुमाया नेपालज्यू तथा रेवता पौडेलज्यू, उहाँलाई तालीद्वारा सम्मान गरौँ सबैले। एकचोटि प्रश्नोत्तर मिलाइसक्नु भएको।
माथि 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 कैलाश डाँडामा डम्बरु बज्यो डम डम डम, हेर न भक्त पार्वतीजीलाई नाचिरहेछन्। क्या राम्रो रूप भोले बाबाको, गलामा माला सर्पको, क्या राम्रो रूप भोले बाबाको, गलामा माला सर्पको, जपिरहेछन् नमः शिवाय, पर्दैन दुःख भक्तको। माथि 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 कैलाश डाँडामा डम्बरु बज्यो डम डम डम, माथि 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 कैलाश डाँडामा डम्बरु बज्यो डम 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 डम। हेर न भक्त पार्वतीजीलाई नाचिरहेछन् छम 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 छम। शिरमा हेर शिव प्याराको कलकल बग्छिन् गङ्गाजी, शिरमा हेर शिव प्याराको कलकल बग्छिन् गङ्गाजी, साथमा रही हर पल उनको सेवा गर्छिन् पार्वती। माथि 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 कैलाश डाँडामा, माथि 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 कैलाश डाँडामा डम्बरू बज्यो डम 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 डम। माथि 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 कैलाश डाँडामा डम्बरू बज्यो डम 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 डम। हेर न भक्त पार्वतीजीलाई नाचिरहेछन् छम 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 छम। भोले बाबाको जय हो। डमरू उस्तै भोले बाबाको कम्मरमा उनको बाछाला बाछाला, शिरमा लाउँछन् मसानी भस्म, गलामा बासुकी नागमाला। माथि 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 कैलाश डाँडामा, माथि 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 कैलाश डाँडामा डमरू बज्यो डम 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 डम। माथि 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 कैलाश डाँडामा डमरू बज्यो डम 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 डम। माथि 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 कैलाश डाँडामा डमरू बज्यो डम डम डम। हेर न भक्त पार्वतीजीलाई नाचिरहेछिन् छम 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 छम। देवाधिदेव महादेवको।
लक्ष्मी सुवेदीज्यू, त्यसै गरी आउँदै हुनुहुन्छ अरुण छेत्रीज्यू। अब हामी पुनः प्रश्नोत्तरको कार्यक्रममा लाग।